जापान यति विकसित, अमेरिका यति विकसित, कोरिया यति विकसित देश छ, त्यस ठाउँमा नेपालीहरू जानको लागि लर्को लागिरहेका छन्। अथवा आजको भिडियोमा चाहिँ तपाईहरुको बीचमा एउटा देश कसरी विकसित हुन सक्छ, त्यो विकसित देश हुनको लागि के चाहिने आधारहरू चाहिन्छन्, ती कुराहरू आजको यो भिडियोमा चाहिँ बन्नेछ। टपिकहरू तपाईहरुको बीचमा फेरि पनि भन्न चाहन्छु। जस्तै पहिलो रहेको छ शिक्षा, सिप र विकासमा लगानी गर्नु पर्यो। दोस्रो रहेको छ सुदृढ शासन र भ्रष्टाचारलाई नियन्त्रण गर्ने हुनु पर्यो र अवधारणीय सस्टेनेबल आर्थिक नीति ल्याउनु पर्यो। अवसरहरूको समानता र सामाजिक समावेशीकरण हुनु पर्यो र पूर्वाधारको विकास हुनु पर्यो। अनि त्यसपछि उद्योग र नवप्रवर्धनमा जोड दिनु पर्यो। त्यसपछि गएर वैदेशिक सम्बन्ध र व्यापार सन्तुलन कायम राख्नु पर्यो। त्यसपछि आठौँ नम्बरमा रहेको छ प्राकृतिक स्रोत साधनहरूको दीर्घकालीन सोच बनाएर त्यसलाई उपयोग गर्नु पर्यो। यी कुराहरू देशले साँच्चीकै अप्लाई गर्ने हो भने नेपाल देश छोटो समयमा छिट्टै धनी बन्न सक्छ। भ्रष्टाचारलाई पूर्ण रूपले निर्मूलीकरण गर्नु पर्यो, त्यसलाई बन्दै गर्नु पर्यो। जसले भ्रष्टाचार गर्छ त्यसलाई सामाजिक रूपमा बहिष्कारदेखि लिएर के के नीति ल्याउन सकिन्छ त्यो, अनि जुन जनताले जिताएर पठाएका नेताहरूले त्यो नीति निर्माणहरू गर्नु पर्यो, तब मात्र देश सुदृढीकरण बन्न सक्छ। दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? भिडियो साँच्चीकै मन पर्यो भने तपाईँले यो भिडियोलाई 3 करोड नेपालीहरूको बिचमा सेयर गरिदिनुहोस् र तपाईँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा अल बटन प्रेस गरेर तपाईँले अल बटन प्रेस गरिदिनुहोस् ताकि यस्तै नयाँ भिडियोहरू तपाईँको मोबाइलको नोटिफिकेसनमा तपाईँले छिट्टै प्राप्त गर्न सक्नुहुनेछ। अहिले तपाईँले जताततै सुन्नुहुन्छ यो फलानु देश यति विकसित, फलानु देश यति विकसित, जापान यति विकसित, अमेरिका यति विकसित, कोरिया यति विकसित देश छ, त्यस ठाउँमा नेपालीहरू जानको लागि लर्को लागिरहेका छन्। भनेपछि यी देशहरू कसरी विकसित भए, यी विषयमा चाहिँ अलिकति ऐतिहासिक विषयमा चाहिँ जान्न जरुरी छ। अथवा आजको भिडियोमा चाहिँ तपाईहरुको बीचमा एउटा देश कसरी विकसित हुन सक्छ, त्यो विकसित देश हुनको लागि के चाहिने आधारहरू चाहिन्छन्, ती कुराहरू आजको यो भिडियोमा चाहिँ बन्नेछ। विशेष यो भिडियोमा बनिराख्नुहोस् र अन्त्यसम्म भिडियो हेर्न नबिर्सनुहोस्। पहिलो पटक तपाईले यो च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरी बेल आइकनमा अल बटन प्रेस गरेर तपाईले कमेन्ट सेक्सनमा गएर मैले भिडियो हेरेँ भनेर चाहिँ तपाईले लेख्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रियाहरू पनि तपाईले लेख्न सक्नुहुन्छ। दर्शकबिन, विशेष गरिकन एउटा देश कसरी धनी बन्न सक्छ अथवा कसरी देश विकसित हुन सक्छ त, यो एउटा निकै महत्त्वपूर्ण प्रश्न रहन्छ। र एउटा देश धनी भएन भने त्यो ठाउँमा विकास भन्ने शून्य रहन्छ, त्यो ठाउँमा विकास भन्ने एकदमै जिरो रहन्छ। त्यसै अनुरूपमा रहेर एउटा देश विकास हुन जरुरी छ। त्यो देश विकसित देश हुनको लागि त्यसभित्र चाहिने आन्तरिक प्रोसेसहरू, आन्तरिक केही एक्टिभिटिजहरू त्यस ठाउँमा गभर्मेन्टले लागू गर्न जरुरी छ। हेरौँ, यो विषयमा चाहिँ अलिकति चाख लाग्दा कुराहरूको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। देश धनी बन्नका लागि धेरै पक्षहरू सामान्य आवश्यकता पर्दछन्। यो केवल प्राकृतिक सम्पदा र जनसङ्ख्याको मात्रै निर्भर हुँदैन र बरु सही नीति, पारदर्शिता, शिक्षा, दीर्घकालीन सोच आवश्यकताको जरुरी छ। अनि एकदमै महत्त्वपूर्ण टपिक्सहरू म यहाँहरूको बिचमा एकदमै टपिक्स वाइज यहाँहरूको बिचमा म बोल्न चाहन्छु। तपाईँले एकदमै यो भिडियोलाई एकदम स्किप नगरेर हेर्नुहोस्। एउटा देश धनी बन्नको लागि सबैभन्दा पहिलो कुरा भनेको शिक्षा र सिपको विकास हुन आवश्यकता छ। देश धनी बन्नको लागि आफ्नो देशभित्र जनताहरूलाई शिक्षित बनाउनुपर्छ र सिपमूलक बनाउनुपर्छ। शिक्षित उनीहरूलाई सबै जनताहरू शिक्षित भयो भनेपछि र सबै व्यक्तिहरू सिपमूलक तालिम उनीहरूले प्राप्त गरेका छन् भने त्यो देश साँच्चीकै धनी बन्नको लागि एकदमै अगाडि गइरहेको हुन्छ। जस्तै जनशक्ति देशको सबैभन्दा ठुलो सम्पत्ति हो। कुनै पनि देशको जनशक्ति एकदमै ठुलो सम्पत्ति हो। शिक्षित दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणालीको उत्पादनशीलता बढाउँदछ। एउटा देशमा जनशक्ति एकदमै महत्त्वपूर्ण सम्पत्ति हो भने ती जनताहरूलाई त्यो ठाउँमा शिक्षित जनशक्ति उत्पादन गर्नको लागि शिक्षाको प्रणालीलाई एकदमै अनि बढाउनुपर्छ। त्यसपछि अर्को रहेको छ प्राविधि, विज्ञान, गणित, व्यवस्थापन जस्ता क्षेत्रहरू बलियो बनाउन एउटा राष्ट्रले अथवा एउटा देशले जरुरी छ र शिक्षाको प्रणालीलाई चाहिँ नवप्रवर्धन, इनोभेसन ल्याउँछ भने चाहिँ हैन, त्यो कुराहरू चाहिँ शिक्षाको प्रणाली नै यो कुराहरू ल्याउँछ भनेको छ। त्यही भएर दुईटा टपिक रहेको छ, शिक्षा र सिपको विकासको लागि चाहिँ जनशक्ति उत्पादन गर्नु पर्यो, एउटा प्रविधि र ज्ञानको व्यवस्थापन चाहिँ बलियो आधार बनाउनु पर्यो। दोस्रो रहेको छ सुदृढ शासन र भ्रष्टाचार नियन्त्रण। सुदृढ शासन, यो गभर्मेन्ट जसले चाहिँ सरकार शासन गर्छ, सरकार चलाउँछ, त्यो व्यक्तिहरूले, ती व्यक्तिहरूले, ती सरकारमा गएका नेताहरूले सुदृढ शासन गर्नु पर्यो र भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। हरेक नियम, हरेक कार्यालयहरूमा, हरेक सरकारी अफिसमा भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचारलाई पूर्ण रूपले नियन्त्रण गर्न एउटा नीति, बलियो आधार चाहिँ ल्याउनु पर्यो। जस्तै पारदर्शिक जवाबदेहिता हुनु पर्यो र उत्तरदायी शासन प्रणाली हुनु पर्यो, जनताको विश्वास जित्नु पर्यो र लगानीकर्ताहरूलाई आकर्षित गर्नु पर्यो। सुदृढ शासन र भ्रष्टाचार नियन्त्रणमा पनि दुईवटा उपटपिकहरू रहेका छन्। पहिलो रहेको छ कि पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व शासन प्रणाली र जनताको विश्वास जित्ने र लगानीकर्ताहरूको आकर्षित हुनु पर्यो। र त्यसपछि अर्को चाहिँ भ्रष्टाचार नियन्त्रणको स्रोतहरूको सदुपयोग सुनिश्चित गर्नु पर्यो। जस्तै भ्रष्टाचार कुन ठाउँबाट हुन्छ, कसरी हुन्छ, कसले गर्छ, कुन कुन माध्यमबाट भ्रष्टाचार हुन्छन्, यो कुरालाई चाहिँ शासन प्रणालीमा गएका नेताहरूले, ती व्यक्तित्वहरूले यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब त्यसै गरी अर्को रहेको छ यहाँनिर तेस्रो नम्बरमा अवधारणीय सस्टेनेबल आर्थिक नीति हुनु पर्यो। अवधारणीय अथवा सस्टेनेबल आर्थिक नीति भनेको मतलब यहाँनिर घरेलु उत्पादन, एग्रिकल्चर, इन्डस्ट्री, सर्भिसेस बढाउने नीतिहरू ल्याउनु पर्यो। जस्तै आफ्नो देशभित्र जनताहरूलाई घरेलु उत्पादनमा चाहिँ बढी फोकस गराउनु पर्यो। त्यसपछि उद्योग कल कारखानाहरूमा उत्पादनमा चाहिँ राष्ट्रले आफ्नै लगानीबाट चाहिँ उद्योग कल कारखानाहरू स्थापना गरिदिनु पर्यो र लगानीकर्ताहरूले पनि यदि त्यस ठाउँमा उद्योग कल कारखानाहरू उत्पादन गर्छन् भने त्यस ठाउँमा त्यो उत्पादन गर्नको लागि, उद्योग कल कारखाना स्थापना गर्नको लागि त्यो उचित नीति ल्याइदिनु पर्यो र नीति बनाइदिनु पर्यो। त्यसपछि गएको छ अर्को छ निर्यातमुखी नीति हुनु पर्यो। निर्यात, आयात भन्दा पनि निर्यातमुखी नीति हुनु पर्यो। लगानी मैत्री वातावरण र व्यावसायिक सजिलो व्यवसाय आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि एउटा देश साँच्चीकै धनी देश बन्नको लागि एउटा सस्टेनेबल पोलिसी चाहिँ अपनाउन जरुरी छ, जुन उत्पादन आफ्नो देशमा उत्पादन गरेर आउट अफ कन्ट्रीमा चाहिँ एक्सपोर्ट गर्नु पर्यो अथवा निर्यात गर्नु पर्यो। त्यसपछि मात्रै, जस्तै मैले योभन्दा अगाडिको भिडियो बनाएको थिएँ, साउथ कोरिया कसरी धनी बन्यो त भन्दाखेरि दक्षिण अमेरिका चाहिँ सरी दक्षिण कोरिया भनेको एकदमै उसले चाहिँ आफ्नो देशमा उत्पादन गर्यो र त्यो उत्पादनलाई चाहिँ आउट अफ कन्ट्रीमा चाहिँ एक्सपोर्ट गर्ने नीति ल्यायो र एकदमै अनि धेरै मात्रामा चाहिँ उसले के गर्यो त अनि उत्पादनहरू प्रोडक्सन गरेर एक्सपोर्ट गर्यो। त्यसपछि त्यो देश छिट्टै धनी बनेको छ। त्यसै गरी अर्को रहेको छ कि अवसरको समानता र सामाजिक समावेशीकरण पनि हुनु परेको छ। जस्तै सबै वर्ग, जात, जाति, लिङ्ग, क्षेत्रका नागरिकहरूलाई बराबर अवसरहरू दिनुपर्ने हुन्छ र देशको समग्र विकासका लागि उनीहरूलाई अनि समावेशीकरणमा चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि देशमा निश्चित जाति, निश्चित वर्ग, निश्चित भाषालाई मात्रै फोकस गर्ने हो भने त्यो देशमा चाहिँ विकास हुन सक्दैन। किनभने अनि सम्पूर्ण त्यो देशका नागरिकहरू, सम्पूर्ण नागरिकहरू त्यो देशका चाहिँ नागरिक हुन्। अनि त्यस कारणले गर्दा सबैलाई समानताको व्यवहार गर्नुपर्छ र अवसरहरू सबै जातिहरूलाई, सबै भाषाहरूलाई, सबै वर्गहरूलाई अवसरहरूको, अपर्च्युनिटीहरूको व्यवस्थापन सरकारले गरिदिनु पर्छ। त्यसै गरी अर्को रहेको छ पाँचौँ नम्बरमा पूर्वाधार विकास, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छ, जसलाई यातायात, सञ्चार, ऊर्जा, स्वच्छता, स्वस्थ र खानेपानी जस्ता पूर्वाधारहरूको लगानी आर्थिक क्रियाकलापहरूमा सहज बनाइदिनु पर्यो। यातायातमा सहज बनाइदिनु पर्यो, सञ्चार प्रणालीमा सहज बनाइदिनु पर्यो, ऊर्जाहरूमा, स्वास्थ्यतामा, स्वास्थ्य, खानेपानी जस्ता यस्ता अत्यावश्यक पर्ने कुराहरू छन् जुन देशभित्र, यी कुराहरूमा चाहिँ एकदमै के गरिदिनु पर्यो त आर्थिक क्रियाकलापमा चाहिँ सहज बनाइदिनु पर्यो। आर्थिक इकोनोमिक एक्टिभिटिजमा चाहिँ माने गभर्मेन्टले अथवा सरकारले के गरिदिनु पर्छ, सहज बनाइदिनु पर्छ। जस्तै कोही व्यक्ति लगानीकर्ताहरू यी विषयमाहरूमा, यी कुराहरूमा चाहिँ लगानी गर्न आउँछ भनेपछि उनीहरूलाई एकदमै त्यो आर्थिक लगानी गर्ने कुराहरूमा चाहिँ उनीहरूलाई एकदमै सहज वातावरण, कम्फर्टेबल इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पर्यो त्यो सरकारले। यो कुराहरू पाँच नम्बरमा के भन्छ, पूर्वाधार विकासमा चाहिँ ध्यान दिनु पर्यो। त्यसै गरी अर्को रहेको छ, अर्को छैटौँ नम्बरमा उद्योग र नवप्रवर्धनमा जोड दिनु पर्यो। स्टार्टअप स्टार्टअप, खाना, साना उद्योग, मझौला उद्योग र ठुला उद्योगलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। त्यसपछि अनुसन्धान र प्रविधिमा लगानी गरेर नयाँ सोच र समाधानका उत्पादनहरू चाहिँ गर्नु पर्यो। सरकारले उद्योग र नव अनि प्रवर्तनमा चाहिँ एकदमै जोड दिनु पर्यो राष्ट्रले। यी कुराहरूमा चाहिँ साना ठुला उद्योगहरू चाहिँ सञ्चालनमा ल्याउनु पर्यो। अनुसन्धान र प्रविधिमा चाहिँ नयाँ सोच र विचारहरूमा चाहिँ उत्पादनशीलता चाहिँ ल्याउनु पर्यो। राज्यले नागरिकहरूलाई चाहिँ ती कुराहरू चाहिँ अवसरहरू दिनु पर्यो। त्यसपछि सातौँ नम्बरमा रहेको छ वैदेशिक सम्बन्धी र व्यापार सन्तुलन हुनु पर्यो। यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। वैदेशिक चाहिँ लगानी गर्नु पर्यो र उनीहरूलाई आत्मनिर्भर बन्नको लागि त्यो उचित नीति निर्माण गर्नु पर्यो। तब आउट अफ कन्ट्रीबाट जस्तै नजिकै भारतबाट चाहिँ एकदमै विषादी तरकारीहरू आउने गर्छ, त्यो तरकारीलाई चाहिँ रोक्नु पर्यो र आफ्नो देशमा चाहिँ एकदम अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नको लागि नागरिकहरूलाई प्रोत्साहन गर्नु पर्यो। त्यसपछि अर्को रह्यो आठौँ नम्बरमा रहेको छ प्राकृतिक स्रोतहरूको दीर्घकालीन उपयोग गर्नु पर्यो। जस्तै खनिज पदार्थहरू निकाल्ने कुराहरूमादेखि लिएर जलविद्युतको कुराहरू लिएर सम्पूर्ण कुराहरू छन्, ती प्राकृतिक जुन स्रोत साधनहरू छन् त्यसलाई चाहिँ अनि दीर्घकालीन उपयोग गर्नु पर्यो। अहिले एकदम लङ टर्म सोच बनाएर त्यसलाई चाहिँ उपयोग गर्नु पर्यो। जस्तै खनिज, वन, जलस्रोत जस्ता स्रोतहरूको संरक्षण र उपयोग सन्तुलन गर्नु पर्यो। त्यसलाई चाहिँ उपयोगी नगर्ने भन्ने होइन, त्यसलाई चाहिँ सही सदुपयोग गर्ने नीति चाहिँ राज्यले ल्याउनु पर्ने हुन्छ। त्यस्तो जस्तै खनिजको कुराहरू, अनि खनिज देशमा चाहिँ खनिज पदार्थहरू चाहिँ हुन्छ, खनिजको खानीहरू हुन्छन्, त्यो खानीहरूलाई चाहिँ एकदमै एकदमै मनोमानी ढङ्गले त्यसलाई चाहिँ अनि खनिजलाई चाहिँ खन्ने हो, उत्खनन गर्ने हो भनेपछि एकदमै समस्या हुन्छ। त्यो भोलि इन्भाइरोमेन्टमा पनि समस्या हुन्छ, बायोलोजीमा पनि समस्या हुन्छ, त्यो एकदमै अनि प्रब्लम हुने गर्छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ सही सदुपयोग ढङ्गले चाहिँ त्यसलाई उत्खनन गर्नु पर्यो र त्यसको समाधानका उपायहरू पनि त्यसमा निकाल्नु पर्यो। वनलाई संरक्षण गर्नु पर्यो, जलस्रोतहरूलाई संरक्षण गर्नु पर्यो र यिनीहरूको संरक्षण गर्यो र यिनीहरूको सही सन्तुलन का आधारमा चाहिँ सदुपयोग गर्यो भनेपछि देश निकै धनी देश बन्छ। अब यदि साँच्ची नै यी कुराहरू चाहिँ एउटा नेपाल जस्तो देशले यी कुराहरूलाई चाहिँ अप्लाई गर्ने, अपनाउने हो भनेपछि जति पनि राज्य सत्ता सञ्चालनको लागि एउटा सरकारमा गएका छन्, ती सरकारका व्यक्तिहरू, नेताहरूले, ती मन्त्रीमण्डलहरूले यी कुराहरूलाई चाहिँ आफ्नो मन्त्रीमण्डलमा चाहिँ अप्लाई गर्ने हो भने छोटो समयमा छिट्टै देश धनी अगाडि बन्दछ। जस्तै साउथ कोरियाको विषयमा हेर्ने हो भने साउथ कोरियामा एकदमै जुन एकजना राष्ट्रपति थिए चोक हक भन्ने एकजना व्यक्ति, जसको पालामा उनले एकदमै छोटो समयमा अनि राम्रो नीति ल्याएर त्यसपछि त्यो एग्रिकल्चरमा फोकस गरे, जनतालाई एकदमै प्रत्येक व्यक्तिलाई चाहिँ रोजगारी दिए, व्यावसायीकरण बनाए र उनले चाहिँ प्रोडक्सन एकदमै अधिक मात्रामा आफ्नो देशमा चाहिँ उत्पादन गरे र त्यो उत्पादित वस्तुलाई चाहिँ आउट अफ कन्ट्रीमा चाहिँ एक्सपोर्ट गरे। त्यसपछि त्यो साउथ कोरिया अहिले विश्वकै धनी अथवा विकसित मुलुक भनेर हामी चिन्न सक्छौँ। त्यो देशमा अहिले नेपालीहरू निकै अनि वर्षभरि लगाएर मेहनत गरेर भाषा पढेर हरेक कुराहरू इक्जाम पास गरेर कोरिया जाने गर्छन्। भनेपछि यो कोरिया देश जसो अनि धनी छ, त्यस्तै यो नेपाललाई पनि धनी बनाउन समय लाग्दैन, तर मात्र सही नेतृत्वको आवश्यकता छ, मात्र सही व्यक्तित्वको आवश्यकता छ। अब त्यो सही नेतृत्व, सही व्यक्तित्व छान्नको लागि प्रत्येक 5-5 वर्षमा चाहिँ देशमा आन्तरिक चुनाव हुन्छ, इलेक्सन हुन्छ। त्यो इलेक्सनमा सही व्यक्तिहरू, उम्मेदवारहरूलाई छान्नु पर्यो। सही उम्मेदवारहरूलाई चिनेर पैसा र पैसाको आधारमा भोट किनबेच हुन्छ, त्यसलाई चाहिँ पूर्ण रूपले नियन्त्रण गर्नु पर्यो। जनताले नियन्त्रण गर्ने एउटै माध्यम भनेको जनता शिक्षित हुनु पर्यो, जनता एकजुट हुनु पर्यो, जनताले नै ती कुराहरूलाई चाहिँ रोक्नु पर्यो र भ्रष्टाचारी नेताहरूलाई बहिष्कार गर्दै एकदमै विकसित र देशको खाँचोको लागि र देश र जनताको लागि विकास गर्ने नेतालाई चुन्नु पर्यो भोट दिएर। यो नेपाली जनताहरूमा निर्भर रहन्छ। यो त थियो।